दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अन्ततः पक्राउ परेका छन्। विशेष गरी सहकारीको रकम अपचलन सम्बन्धमा संसदीय छानबिन समिति विशेष समिति बनिसके पश्चात त्यसमा रासोपा पक्ष चाहिँ क्लिन चिट दियो भन्नेमा थियो र सरकार पक्ष वा अहिले सरकारमा भएका पार्टीहरू अझ समितिका केही सत्तारूढ सदस्यहरू चाहिँ क्लिन चिट दिएको होइन, उहाँलाई कारबाही सिफारिस गरिएको छ भन्ने दोहोरीका बीचमा कास्की जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरिसके पश्चात प्रहरीले वनस्थली स्थित घन्टी घरबाटै लामिछानेलाई नियन्त्रणमा लिएको छ। विशेष गरी त्यहाँ दिउँसोपछि विशेष गरी रवि लामिछाने घन्टी घरमै थिए। बिहान विपक्षी दलहरूको बैठक बसेको थियो। त्यहाँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई पक्राउ गर्ने लगभग तयारी भइसकेको ब्रिफिङ गरेका थिए र त्यसपछि रासोपाले केही अरू सूचना पनि आज पक्राउ पर्न सक्ने भन्ने थाहा पाइसकेपछि त्यही अनुसारको तयारीमा रासोपा बसेको थियो। कार्यकर्ताहरूलाई पार्टी कार्यालयमा बोलाइएको थियो र त्यहाँ ठुलै नाराबाजी पनि भएको थियो। करिब 2.5 मिनट जति सभापति लामिछानेले कार्यकर्ताहरूलाई सम्बोधन गरिसके पश्चात त्यहाँबाट सीआईबीले चाहिँ लगेको थियो। त्यहाँ सीआईबीका प्रवक्ता होबिन्द्र बोगटी नेतृत्वको टोली घन्टीघरमा खटिएको थियो र अहिले चाहिँ धादिङको गजुरी पुर्याइएको छ हामी अहिले बोलिरहँदासम्म। र बाटोमा अब चाहिँ बाटोमा पनि कार्यकर्ताहरूले गाडी रोक्ने, अवरोध गर्ने, नाराबाजी गर्ने सम्मका गतिविधिहरू गरिरहेका छन्। यो ताजा दृश्य हेर्नुहोस्। दर्शकबिन, यही यस्तै हुन्छ बाटोमा भनेर अब मोगलिनमै यात्रुवाहक गाडीहरू रोकेर त्यहाँबाट स्कटिङमा रवि लामिछाने सवार रहेको गाडीलाई पोखरातर्फ पठाउने गरेको सुरक्षा व्यवस्था मिलाएको खबर पनि हामीले पाएका छौँ। यसरी नै बाटोमा कार्यकर्ताहरूले रोक्ने र नाराबाजी गर्न सक्ने त्यसको जोखिम देखिएका कारणले यो व्यवस्था गरिएको भनेर हामीले भर्खर मात्र खबर प्राप्त गरेका छौँ। अब उनलाई हवाई मार्गमा केही समस्या देखिएपछि लामिछानेले पनि स्थलमार्गबाटै जाने भनिसकेपछि प्रहरीले त्यो माग स्वीकार गरेर स्थलमार्गबाटै लगिरहेको छ। अब भोलि शनिबार अदालत बन्द हुने भएका कारणले आइतबार मात्रै अदालतमा उपस्थित गराइनेछ। विशेष गरी छविराज जोशी जो पूर्व डीआईजी समेत हुन्, उनी पनि गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक मध्येकै एक व्यक्ति रहेको, अर्थात् रवि लामिछाने जस्तै सञ्चालककै भूमिकामा रहेको र रवि लामिछाने, जीबी राई, कुमार रम्तेल र छविलाल जोशीको नाम खालि कमा फुलस्टप मात्रै फरक हो, त्यही कसुरमा अनुसन्धान गर्न भनेको थियो। र छविलाल जोशी असोज 6 गते पक्राउ परेर उनको दशैं पनि पोखरा कास्की प्रहरीको हिरासतमै बित्यो। र अब विशेष गरी अहिले एउटा रवि लामिछानेले पनि यहाँ भनेको महत्त्वपूर्ण विषय जसलाई उनले षड्यन्त्र देखिरहेका छन्, त्यो भनेको के हो भने सङ्गठित अपराधमा ममाथि मुद्दा चलाइँदैछ, त्यो पनि नियोजित रूपमा गरिँदैछ, यहाँ अदालतलाई समेत प्रभावमा पार्न सक्छन् भन्ने सम्मको आशंका काङ्ग्रेस एमालेमाथि गरिरहँदा सङ्गठित अपराधमा यदि उनी दोषी ठहर भए र जेल जानु पर्यो भने यो केही वर्ष जेल जाने कुरा मात्रै होइन, राजनीतिक जीवन नै भोलिका दिनमा चुनाव समेत लड्न नसक्ने गरेको अवस्थामा पुग्ने भएका कारणले सङ्गठित अपराधको डर र त्यसको प्रतिवादमा रासोपा उत्रिएको देखिन्छ। घन्टीघरमा प्रतिवादकै क्रममा प्रहरीले पक्राउ गरेको थियो। यो दृश्य हेर्नुहोस्।
म सरकारको बाध्यता बुझ्छु, मलाई थाहा छ। जुन दिन सरकार ढाल्ने निर्णय भएको थियो त्यसै दिन रविलाई जसरी भए पनि हामी जेलको छौँ, चिन्ता नगर्नुहोस् भन्ने सम्झौता उहाँहरूले गर्नुभएको कुराको सूचना मलाई छ। मलाई केही चिन्ता छैन, कुनै पनि चिन्ता छैन। व्यक्तिका रूपमा मलाई त झन् कुनै पनि मैले पाउनुपर्ने धेरै चिज पाइसकेको छु, तर अभियानका रूपमा जब देशले एउटा आशा र भरोसा देख्दै गरेको जुन देखियो, यो आशा र भरोसामाथि जुन प्रहार भएको छ, यो प्रहारलाई हामी सामना गर्नेछौँ। म कुनै पनि किसिमको न्यायिक जाँच दिनका लागि अदालती प्रक्रियालाई सम्मान गर्न चाहन्छु, तर यो राजनीतिक पूर्वाग्रहमा खुलेर लड्नको निमित्त पनि अपिल गर्न चाहन्छु। म सम्मानित अदालतप्रति आशा राख्दछु, विश्वास राख्दछु। भन्न त यहाँ अदालत पनि मिलाउला, तँलाई कहाँ छोडौला र तँलाई चुनावै लड्न नसक्ने गरी र तेरो पार्टी नफुटाई छोड्दिन भन्ने प्रतिशोधका साथ पनि मान्छेहरू लागेका छन् भन्ने मलाई थाहा छ। तर ती सबै बीच सामना गर्ने साहस बोकेर हामी उभिएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले कुनै पनि किसिमको अपराध गरेको छैन। यो अपराध नगर्दा पनि, प्रतिवेदनले भन्दा पनि जुन राज्यले सम्पूर्ण स्रोत लगाएर, आफ्नो सम्पूर्ण शक्ति लगाएर यो जुन कार्य गरेको छ, यसलाई नेपाली नागरिकले हेरेका छन् भन्ने मैले विश्वास गरेको छु। तर पनि म न्यायिक प्रक्रियामा सघाउने एउटा सचेत नागरिक भएको हुनाले म त्यसमा प्रतिबद्ध भएको जानकारी गराउँदै बिदा चाहन्छु। यहाँहरू सबैलाई राज्यले गरेको यो दादागिरीलाई डटेर सामना गर्नको निमित्त पनि साहस मिलोस् भन्ने आशा गर्छु।
रवि लामिछानेले ठगी गरे वा गरेनन्, उनी काङ्ग्रेसले भने जस्तो ठग हुन् वा होइनन्, सहकारी ठगीमा दोषी हुन् कि निर्दोष हुन् वा कम्पनी ऐन अनुसार उनी दोषी ठहर हुन्छन् वा निर्दोष ठहर हुन्छन्, त्यो अब अदालतको विषय बनेको छ। तर रवि लामिछाने जस्तो एउटा पूर्व गृहमन्त्री दुई दुई पटक बनिसकेको व्यक्तिले पक्राउ अघि जुन एक खालको संयमता अपनाउनु पर्थ्यो, देखाउनु पर्थ्यो, त्यो भने देखाउन सकेनन्। त्यसको एउटा उदाहरण के मात्र लिन सकिन्छ भने पक्राउ पुर्जी जारी भएको केही समयपछि फेसबुकमा सार्वजनिक भएको स्ट्याटस, जहाँ सरकार मर्यो र हामीलाई जुठो पर्यो भन्ने भाषामा जसरी प्रयोग गरिएको छ, एउटा पूर्व गृहमन्त्री माननीय सांसदले प्रयोग गर्न नहुनेको अति निकृष्ट शब्दहरूभन्दा फरक पर्दैन। शब्दका हिसाबले मैले निकृष्ट भनिरहेको छु। त्यो हिसाबको भाषा प्रयोग गर्नु कम्तीमा एउटा पूर्व गृहमन्त्रीका लागि चाहिँ हुने थिएन। किनभने यदि रवि लामिछाने निर्दोष हुन् भने अदालतमा विश्वास गर्ने, एउटा सरकार सञ्चालन गरिसकेको मान्छे चाहिँ अदालतमा विश्वास गर्ने मान्छे भएका कारणले विगतमा पत्रकारिता क्षेत्रमा हुँदा पनि चाहिँ तिमीहरूका बाउको अदालत हो र भनेर यिनै नेतालाई ठटाउने रवि लामिछाने आज अदालत नमान्ने भन्ने कुरो कम्तीमा पनि अपेक्षा गर्न सकिँदैन। त्यसो भएका कारणले पनि रवि लामिछाने निर्दोष छन् भने चाहिँ उनले अब न्यायिक निरूपणमा गइसके पश्चात कम्तीमा यस्ता शब्द चाहिँ प्रयोग नगरिदिएको भए हुन्थ्यो कि भन्ने एउटा बौद्धिक वृत्तमा अहिले पनि यो चासोको विषय बनिराखेको छ। र अर्को विषय, रवि लामिछानेले यसरी पक्राउ गरिरहँदाखेरि, अदालतको विषय बनिरहँदाखेरि सङ्गठित अपराध, के को सङ्गठित अपराध, मैले पत्रकार हुँदाखेरि कतिको उद्धार गरेँ, राजकोटमा अस्पताल बनाए, त्यो पनि सङ्गठित अपराधै हो भनेर जसरी जोडिरहेका छन्, त्यो अर्को ठुलो भुल भएको अर्थमा पनि विश्लेषण गरिरहेको छ। विशेष गरी रवि लामिछानेले आफू पक्राउ पर्ने थाहा भएको केही समय बिहानै थाहा भएकाले त्यसअघि नै एउटा भिडियो सन्देश पनि जारी गरेका छन्।
आदरणीय जनसमुदायहरू नमस्ते। तपाईँले यो भिडियो हेरिरहँदा म माथि पक्राउ पुर्जी जारी भएको छ, म प्रहरीको नियन्त्रणमा छु। यो कुराको जानकारी भएर नै मैले यो भिडियो अलिकति अगाडि नै बनाएको छु। मलाई त यो पनि थाहा छ कि कुनै न कुनै तरिकाले सङ्गठित अपराध लगाएर भए पनि, मुद्दा चलाएर भए पनि राजनीतिमै आउन नसक्ने गरी खेल खेल्ने र उस्तै परे अदालतलाई पनि प्रभावित गर्न सकिन्छ भनेर समेत दौडधुप गर्ने मान्छेहरूको लाइन लागेको छ भन्ने कुराको सूचना मलाई छ। होला, म सङ्गठित अपराधमै थिएँ होला, किन नहुनु, सङ्गठित अपराध नै त हो नि। बाढीले बगाएको बस्ती बनाउन जानु सङ्गठित अपराध नै होला। विदेशमा अलपत्र परेका चेलीहरूलाई बचाएर ल्याउने सङ्गठित अपराध नै होला। विदेशमा दुःख पाएका दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेशमा ल्याउनु सङ्गठित अपराध नै होला। घुसखोरहरूलाई सडकमा ठाउँको ठाउँ कारवाही गरेर कानुनी दायरामा ल्याउने काम पनि सङ्गठित अपराध नै होला। दुर्गममा अस्पताल बनाउने काम पनि सङ्गठित अपराध नै होला। यिनै सङ्गठित अपराधहरूमा मैले आफ्नो 5
विभिन्न सहकारीबाट 87 अर्ब रुपैयाँभन्दा बढी अपचलन भएको प्रतिवेदन संसदीय छानबिन विशेष समितिले निकालिसकेको छ र त्यसमा रवि लामिछानेभन्दा टाइकुन चाहिँ जो उनको त नाम मात्रै जोडिएको, अर्थात् प्रशासनिक कार्य सञ्चालनको सवालमा त्यहाँ केही गलत भएका कारणले उनीमाथि अनुसन्धान हुनुपर्ने भनेर प्रतिवेदनले औँल्याएको हो। यहाँ त सहकारीको पैसा सिधै मिडियामा या अरू व्यवसायमा, यतिसम्म कि श्रीमतीको जन्मदिनको केक काट्नका लागि हेलिकप्टर चार्टर्ड गरेका विषय पनि छन् सहकारीले। त्यस्ता ठगहरूलाई सरकारले पक्राउ गर्न सकेको छैन। एउटा राजनैतिक व्यक्तिमाथि प्रतिशोध किन साध्न खोजियो भन्ने अर्को प्रश्न स्वाभाविक रूपमा जन्मिन्छ। र अर्को कुरा के हो भने रवि लामिछाने आज न्यायिक निरूपणमा गए, त्यो बेग्लै कुरा हो, तर यहाँ त सरकार नै कस्तो बनेको छ भने प्रधानमन्त्री गिरिबन्धुमा जोडिन्छन् अनि अर्कोतर्फ केही दिन अघि मात्रै एउटा विवादित व्यवसायी मिनबहादुर गुरुङ जो सरकारवादी भएको मुद्दाको प्रतिवादी हुन्, सरकारको नजरमा मिनबहादुर गुरुङ अहिले पनि अभियुक्त हुन्, त्यस्ता व्यक्तिबाट जग्गा दानमा ल्याउँछ अनि त्यस्ता विवादहरूलाई ढाकछेप गर्नका लागि अहिले यो राजनैतिक रूपमा कदम चालियो कि भन्ने आशंका पनि यसलाई नकार्न सकिने अवस्था छैन, किनभने सरकारका एकपछि अर्को काण्डहरू आएका छन्। प्रधानमन्त्रीदेखि मन्त्री परिषदका विभिन्न मन्त्रीहरू आलोचित छन्। ती मन्त्रीहरूलाई चाहिँ ध्यान डाइभर्ट गर्नका लागि, उनीहरूको मुद्दाको ध्यान डाइभर्ट गर्नका लागि रवि लामिछानेको यो मुद्दा र पक्राउको विषय बन्न नसक्ला भन्न सकिँदैन वा त्यो रणनीति होइन पनि भन्न सकिँदैन। खास गरी घन्टीघरमा प्रहरी पुग्दा रवि लामिछानेले केही थोरै एक दुई शब्दहरू बोलेका थिए, पहिला त्यो हेरौँ।
यो हातले आज यसमा हस्ताक्षर गरेछ, यही हातले कैयौँ भ्रष्टाचारीलाई थुन्ने कागजमा हस्ताक्षर गरेछ। म बाँचेँ भने, यिनीहरूले जिउँदो मलाई छोड्यो भने यो हातले सब भ्रष्टाचारी जतिलाई जेल लाने हातमा सही गर्छ। तिमीलाई दुःख भयो मेरो कारणले, चिन्ता नगर। मैले ठगी गरेको छु, मैले अपराध।
दर्शकवृन्द, यसै विषयमा थप कुराकानी गर्नका लागि हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता रमेश प्रसाई टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। प्रसाईज्यू नमस्कार। रमेश प्रसाईलाई हामी टेलिफोन सम्पर्कमा जोड्ने प्रयत्न गरिरहेका छौँ। उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। विशेष गरेर रवि लामिछाने पक्राउ परिसके पश्चात रासोपाले जसरी हुन त यसअघि जसरी पक्राउ गर्ने भनिएको थियो दसैँ अघि नै, त्यसबेला कार्यकर्ताहरूलाई प्रतिकारै गर्न निर्देशन दिएको रासोपा यसपटक त्यतिसम्म कडा चाहिँ छैन, केही नरम चाहिँ देखिएको छ। त्यसमा केही कारणहरू पनि छन्, किनभने अहिले प्रतिपक्षीहरूको साथ छ। प्रतिपक्षी दलहरूले पनि रवि लामिछाने पक्राउ गर्नु हुँदैन या धनराज गुरुङ र ऋषिकेश पक्राउ नपरेसम्म रवि पर्नु हुँदैन भन्ने पक्षमा प्रतिपक्षीहरू पनि देखिएकाले मनोबल बढेको पनि देखिन्छ। प्रवक्ता रमेश प्रसाई टेलिफोनमा जोडिनु भएको छ। प्रसाईज्यू नमस्कार, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद सर। यो हो टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा जय देश जय घन्टी।
व्यक्तिगत रूपमा तपाईँका सभापतिको पक्राउप्रति के छ टिप्पणी?
हैन, यसका दुई तीनवटा मुख्य कारणहरू छन् भन्ने हामीलाई लाग्छ।
हजुर।
एउटा चाहिँ हिजो रवि लामिछानेले आफैले लिखित रूपमा निवेदन दिएर, आवेदन दिएर माग फारम भरेर ऋण लिएको प्रमाण छ मसँग भनेर संसदमा जो जो उर्लिए कुर्लिए उनीहरूको नैतिक पत्ता साफ भयो।
हो
किनभने संसदीय छानबिन समितिले 3-4 महिनासम्म राज्यका सारा स्रोत संयन्त्र लगाएर छानबिन गर्दा पनि व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि मेरो पार्टी सभापतिको कुनै संलग्नता कुनै सहकारी अपचलनमा भेटिएन भन्ने कुरा प्रधानमन्त्री केपी ओलीका व्यक्तिगत विश्वासपात्र माननीय सूर्य थापाले स्वीकार गरेको स्थिति हो।
हो हो
त्यसकारण हिजो हामीसँग प्रमाण छ प्रमाण छ भनेर उर्लिनेहरूको कुर्लिनेहरूको त उनीहरूलाई त नैतिक सङ्कट पर्यो। त्यसकारण उनीहरूको इगो सेटिस्फाइड गर्नुपर्ने प्रधानमन्त्रीले, र त्यसो नगर्दा चाहिँ यो गठबन्धन नै सङ्कटमा पर्ने स्थिति भएपछि प्रधानमन्त्रीले यो कदम चालेको पनि हुन सक्छ। अर्को एउटा कारण चाहिँ जो यो मिनबहादुर गुरुङ जग्गा प्रकरण आइरहेको छ, लगायत सरकारका अनेकौं अनैतिक कर्महरू जो आइरहेका छन्, जनतामा जसरी सरकारप्रति वितृष्णा सृजना भइरहेको छ, त्यो वितृष्णालाई डाइभर्ट गर्नको लागि पनि यो आपराधिक कदम चालिएको हुन सक्छ।
हो
अर्को कारण चाहिँ हिजैदेखि उनीहरूले गर्दै आएको के हो भने, अग्रज राजनीतिक शक्तिहरूले गर्दै आएको के हो भने, किनभने सहकारी अपचलनमा सबैभन्दा बढी उनका नेता कार्यकर्ताहरू छन्।
हजुर
जस्तो एमाले सांसद इच्छाराम तामाङमाथि सहकारी अपचलनको आरोप लाग्यो, त्यसो हो भने इच्छाराम तामाङले एमालेलाई चन्दा दिएका रहेछन् भने एमालेको कोषमा सहकारीको रकम गएको हुन सक्छ कि सक्दैन?
हो सक्छ।
अथवा धनराज गुरुङले जो अहिले नक्कली छोडपत्रले लुकाउने चेष्टा गरिँदैछ त्यो ठगी प्रकरणलाई, त्यो सहकारी ठगीको रकम नेपाली काङ्ग्रेसको कोषमा गएको हुन सक्छ कि सक्दैन?
हो
यस्ता प्रश्नहरू नजन्मिउन् र सहकारी पीडितहरूको समस्यालाई यसरी नै डाइभर्ट गरिरहन पाइयोस्, एउटै मान्छेतिर सबै कुरा केन्द्रित गरेर डाइभर्ट गरिरहन पाइयोस् भनेर एउटा निर्दोष व्यक्तिलाई जबरजस्ती बदनाम गर्ने कलङ्कित दुष्प्रयास भइरहेको छ।
हो। ओके, यसैमा मैले अलिक जोडेर निर्दोष भन्दा पनि आरोपित चाहिँ भन्नुहोस्। जस्तो यसबीचमा तपाईँहरूले सरकारका यति धेरै काण्डहरू आए, खुलेर विरोध गर्न सक्नु भएन। अब यसबीचमा चाहिँ केही बार्गेनिङ थियो, यसमा मुद्दा नचलाइदिनुहोस् भन्ने थियो, त्यसकारण गर्नु भएन। अब मुद्दा चल्यो, अब अनुसन्धानको दायरामा आउनुभयो सभापति, अब गर्दै हुनुहुन्छ, यसो भन्यो भने?
होइन होइन, त्यसो होइन।
तपाईँले केही फ्याक्टहरू छुटाउनु भयो, तथ्यहरू छुटाउनु हुँदैन। त्यसरी हामीले दैवी प्रकोपको समयमा सरकारले जुन अकर्मण्यता र नालायकीपन प्रदर्शन गर्यो, जसरी नागरिकको जीवन बचाउने कुरामा सरकारको असक्षमता र बदनियत, एक प्रकारको व्यवस्था जुन देखियो, त्यसका विरुद्ध हामीले विज्ञप्ति पनि प्रेषित गर्यौँ र त्यसका विरुद्ध मेरो पार्टी सभापति लगायतका साथीहरूले संसदका विभिन्न फोरमहरूमा बोल्नु पनि भयो। यसरी नै भ्रष्टाचारका प्रकरणहरूको विषयमा र सरकारले गरेका अनैतिक र असक्षम कर्महरूको विषयमा हामीले निरन्तर रूपमा खबरदारी गरेका छौँ विभिन्न फोरमहरूमा। अलिकति तपाईँलाई किन चाहिँ त्यस्तो लागेको हुनसक्छ भने संसदको सत्र नचलेको हुनाले, संसदको सत्र नचलेको बेलामा चाहिँ हाम्रो आवाज अलिकति कम सुनिएको हुनसक्छ।
हजुर। ए
यद्यपि खबरदारी नगरेको होइन, हामीले सधैँ रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गरेका छौँ। जहाँसम्म बार्गेनिङको सवाल छ, जहाँसम्म मुद्दा नचलाइदिनुहोस् भन्ने अनुरोध त गर्नु भएन भन्ने तपाईँको प्रश्नको सवाल छ।
हो।
मेरो पार्टी सभापति व्यक्तिगत रूपमा पनि कहिल्यै न्याय निरूपणबाट उम्किन, भाग्न अथवा फुत्किन चाहने खालको पात्र होइन। हिजो पनि उहाँलाई झुटा आरोपहरू लगाएर हिरासतमा राखिँदा जाकिँदाखेरि उहाँ न्याय निरूपण गरेर क्लिन चिट लिएरै निस्किनु भएको हो। त्यसकारण हामीलाई कानुनी संयन्त्रले गर्ने अनुसन्धानसँग कुनै समस्या छैन। त्यसको विषयमा त म कहाँ गएर सघाउनुपर्छ, कहाँ उभिनुपर्छ, म तयार छु भन्ने प्रतिबद्धता मेरो पार्टी सभापतिले पटक पटक व्यक्त गर्नुभएको हो। तर समस्या कहाँनिर हो भने संसदीय छानबिन समितिले उहाँलाई मूल आरोपबाट क्लिन चिट दिँदा दिँदै अचानक त्यस्तो कुन तथ्य फेला पर्यो, कुन आरोप चाहिँ, कुन प्रमाण त्यस्तो फेला पर्यो जुन प्रमाणको कसीमा टेकेर यो गिरफ्तारी भयो भन्ने कुरा चाहिँ अन्यलमा राखेर।
प्रसाईज्यू, सहकारी ठगीलाई कङ्ग्रेस र एमाले राजनैतिक मुद्दा बनाए होलान्, तर कानुनले त सहकारी ठगी मात्रै तपाईँहरूको मूल आरोप त्यो थियो, मूल आरोप खण्डन भयो, अब त केही हुँदैन भन्ने त होइन नि।
हजुर
कानुनले फल्ट देख्यो भने त कानुनले त्यो गर्ने होला, अनि त्यसलाई चाहिँ तपाईँहरू मूल आरोप र फरक आरोप भन्न मिल्छ?
हेर्नुहोस्, संसदीय छानबिन समितिको प्रतिवेदनले यदि मेरो पार्टी सभापतिलाई दोषी साबित गरेको भए उहाँले प्रचलित कानुनले तोकेको भन्दा पनि बढी दण्ड भोग्नु पर्थ्यो र आज पनि यदि कानुनले उहाँलाई दोषी साबित गर्छ भने उहाँ दण्डको भागीदार हुनुपर्छ। अझ कानुनले तोकेको भन्दा बढी दण्डको भागीदार हुनुपर्छ यदि रवि लामिछानेलाई दोषी साबित गर्यो भने अदालतले। तर चाहिँ किनभने किन हुनुपर्छ भने रवि लामिछाने एउटा युवा पुस्ताको एउटा सपनाको, एउटा बेथिति विरुद्धको आशाको केन्द्र हो। तर कुन त्यस्तो नयाँ प्रमाण फेला पर्यो जुन राज्यका संयन्त्रहरूले 16 महिना खोतल्दा पनि भेट्टाएनन्?
अनि अनुसन्धान गरौँ भनेर अदालतबाट पक्राउ पर्ची जारी गर्दाखेरि यहाँहरूले एकातर्फबाट के भनिरहनु भएको छ भने हामी कानुनी रूपमा सघाउन तयार छौँ भन्नुहुन्छ, अर्कोतर्फ त्यसमा प्रतिशोध देख्नुहुन्छ।
यो चाहिँ कस्तो देखिन्छ भने
कस्तो नजरिया हो तपाईँहरूको?
होइन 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 होइन, यसमा स्पष्ट रूपमा प्रतिशोध देखिन्छ। हेर्नुहोस्, राज्य लाग्दा नि जस्तो टी सर्ट लगाएको आरोपमा मान्छे गिरफ्तार भएका छन् सर, यो देशमा आज गिरफ्तार हुँदैछन्। फेसबुक स्ट्याटस लेखेको चाहिँ केसमा मान्छे गिरफ्तार हुँदैछ, अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्दा मान्छे गिरफ्तार हुँदैछ। यो पञ्चायतको पराकाष्ठा होइन। अलिकति हामीले अन्तर्राष्ट्रिय स्थिति पनि हेर्नुपर्छ जस्तो लाग्छ।
बिचरा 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 केपी शर्मा ओली,
पाकिस्तानमा के भइरहेको छ, इमरान खानलाई कसरी फसाइएको छ, दिल्लीमा अरविन्द केजरीवाललाई कसरी फसाइएको छ, समग्र दक्षिण एसियामै नयाँ शक्तिहरूमाथि दमन भइरहेको छ। राज्य लाग्दा सत्ताको दुरुपयोग राज्यले गर्न चाहँदा, दोहन गर्न चाहँदा, हजुर
बिचरा बिचरा केपी शर्मा ओली जो चाहिँ बिचरा, हजुर, बिचरा केपी शर्मा ओली जो तपाईँहरू सँगै सरकारमा हुँदाखेरि छानबिन समिति नै बन्नु हुँदैन भन्नुहुन्थ्यो, उहाँ नै प्रधानमन्त्री भएको सरकारले चाहिँ आज अनुसन्धान गरौँ भन्दै हुन्छ, कसरी प्रतिशोध हुन्छ सर तपाईँका मित्रले नै गरेको कुरा?
होइन, राजनीतिमा मित्र वा शत्रु भन्ने हुँदैन, स्थायी मित्र वा स्थायी शत्रु राजनीतिमा हुँदैन। तपाईँ हाम्रो आँखाबाट हेर्नुहुन्छ भने त होइन होइन, मैले हिजो सरकारमा हुँदा पनि पटक पटक दिँदै आएको उत्तर हो यो कि हामी कसैप्रतिको मित्रता अथवा शत्रुताको भावना लिएर सरकारमा जाने निर्णय भएको होइन। हाम्रो आँखाबाट हेर्दा त यी सबै उस्तै हुन्, ओली, देउबा, प्रचण्ड सबै आजका स्थापित राजनैतिक शक्तिहरू सबै उस्तै हुन्, दुरुस्तै हुन्।
हो
यी सबैलाई विस्थापित गर्नुपर्छ, नो not again भनेर हाम्रो उदय भएको हो।
हो।
हामी सरकारमा जानु एउटा रणनीतिक कदम थियो, त्यसको विषयमा हामीले धेरैपल्ट प्रश्न पारेका छौँ।
अब यहाँहरूको कदम चाहिँ के हुन्छ?
तपाईँ यो प्रश्न एमालेका नेताहरूलाई पनि सोध्नुहोस् के, मलाई सोध्ने प्रश्न सुन्नु न, एमालेका नेताहरूलाई मेरो तर्फबाट के सोध्ने कृपा गरिदिनुहोस् भने हिजो तिनै केपी शर्मा ओलीले संसदमा रोस्टममा उभिएर रवि लामिछानेको कुनै संलग्नता छैन, संसदीय छानबिन समिति बनाउनु पर्दैन भने संसदीय छानबिन समिति बनेपछि 3 महिना अनुसन्धान गरेर उनैका व्यक्तिगत विश्वासपात्रले रवि लामिछानेको कुनै संलग्नता सहकारी अपचलनमा भेटिएन भने आज कुन चाहिँ नयाँ तथ्य फेला पर्यो र केपी ओली नेतृत्वको सरकारले यस्तो प्रतिशोधपूर्ण कदम चाल्यो भनेर एमालेका कार्यकर्ताहरूलाई सोध्नुहोस् न।
अवश्य अवश्य सोध्छु। अब हुन्छ, म त्यो अवश्य पनि सोध्छु। अब रवि लामिछानेका विश्वासपात्र रमेश प्रसाईलाई प्रश्न, रवि लामिछाने पक्राउ पर्दाखेरि र न्यायिक निरूपणको प्रक्रियामा जाँदाखेरि पोखरामा कार्यकर्ता उतार्नुपर्ने, गण्डकीमा अर्को कमिटीबाट कार्यकर्ता उतार्नुपर्ने यो अवस्था हो?
होइन, शान्त प्रतिवाद त गर्न जरुरी छ सर, शान्त प्रश्न सोध्न जरुरी छ। कानुनी प्रक्रियालाई असहयोग गर्ने हिसाबले होइन कि, तर कुनै पनि नयाँ तथ्य, कुनै पनि नयाँ प्रमाण फेला नपरिकन फरार हुने जोखिम भएको भए एउटा कुरा हुन्थ्यो। शुक्रबार साँझ कम्तीमा शनिबार एक दिन भए पनि कस्टडीमा राख्न पाइयोस् भन्ने बदनियतपूर्ण तरिकाले, त्यही पनि त्यस्तो मान्छेलाई जसले जहाँ बोलाउँछौ त्यहाँ आउँछु भनिरहेको छ, जुनसुकै अनुसन्धानमा पनि सघाउँछु भनिरहेको छ, कुनै फरार हुने प्रकृतिको पात्र हो र रवि लामिछाने?
हजुर, त्यहाँ आउँछु भनेर घन्टी घरमा लुक्नु हुँदो रहेछ।
मैले बिराएको छैन र म डराएको पनि छैन भनेर त पटक पटक भन्नुभएको छ त उहाँले। त्यस्तो अवस्थामा जसरी एउटा सपनालाई, एउटा विश्वासलाई, एउटा अभियानलाई बदनाम गराउने प्रक्रियाले तरिकाले केही भेटिएन भने पनि डामेर भए पनि छोडिदिउँ भन्ने जुन बदनियत राखियो, यसको शान्त प्रतिवाद त गर्नै पर्छ। तर तपाईँलाई म एउटा कुरामा ढुक्क हुन अनुरोध गर्छु, हामी हिजो उनीहरूले गरे जस्ता हिंसात्मक आन्दोलनहरू गर्दैनौँ, राज्यका कुनै सम्पत्तिमा क्षति पुर्याउँदैनौँ, कुनै चाहिँ तपाईँको हिजोको जस्तो ट्रकमा मान्छे जलाए जसरी हामी त्यस्ता खालका अपराधिक क्रियाकलापहरू गर्दैनौँ।
हजुर, ओके।
तर लोकतान्त्रिक देशमा शान्तिपूर्वक प्रश्न सोध्न त पाइन्छ होला नि।
अन्तिममा अब यहाँहरूको रासोपाको रणनीतिक कदम के हुन्छ यसबारेमा?
हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ सहकारी पीडितहरूको पक्षमा उभिएको हो। सहकारी पीडितहरूसँग यिनीहरूलाई चाहिँ कुनै सरोकार छैन।
हजुर,
उनीहरूलाई चाहिँ केवल रवि लामिछानेतिर सबै कुरा केन्द्रित गरेर आफ्ना सहकारी ठगहरूलाई बचाउनु छ र सहकारी पीडितहरूको दुःखको पसिनाको रकम पचाउनु छ।
हो,
हामी त हिजो विपक्षमा हुँदा पनि हामीले प्रधानमन्त्रीलाई समाधान पत्र बुझाएकै हौँ, सहकारी समस्याको समाधान गर्न डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा।
हो,
हामी सरकारमा हुँदा पनि हाम्रो पार्टी सभापति गृहमन्त्री हुँदा साना सहकारी पीडितहरूको रकम सहकारी सञ्चालकको सम्पत्ति जफत गरेर फिर्ता गरौँ भन्ने प्रस्ताव पेश गरेको हो नि मन्त्री परिषदमा। यस्ता कुराहरू यहाँहरूले पनि जनतालाई बुझाउने कुरामा भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ। र हामी अब शान्त प्रतिवाद गर्छौँ, तर यो प्रतिवाद चाहिँ हाम्रो केवल व्यक्ति रक्षामा होइन कि सम्पूर्ण सहकारी पीडितहरूको रकम फिर्ता गराउने कुरामा केन्द्रित हुन्छ।
हजुर, ए हस्, यहाँको समय संवादका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता रमेश प्रसाई। उहाँसँग हामीले पार्टी सभापति रवि लामिछाने पक्राउ परिसके पश्चात रासोपाको अबको कदम र थोरै प्रतिक्रिया लिने प्रयास गऱ्यौँ र अब यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुनेछ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यो पक्राउका बारेमा यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुनेछ। विशेष गरी कास्की जिल्ला अदालतले सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धानका लागि रवि लामिछानेलाई पक्राउ गरेको हो। उनका पार्टनर छविलाल जोशी असोज 6 गतेदेखि कास्की प्रहरीको हिरासतमा छन्। अब आइतबार उनलाई अदालतमा पेश गरिनेछ। त्यसपछि थुनचेक बहसदेखि लिएर बयानका कुराहरू हुनेछन् र त्यसपछि अन्य अनुसन्धानका लागि अब 60 दिनको समय हुन्छ सङ्गठित अपराधको। यहाँ सम्पत्ति शुद्धिकरणमा पनि यो कम्पनी ऐनअनुसार जान सक्ने भन्ने विषयहरू आएका छन्। यद्यपि अहिले अदालतले चाहिँ ठगी र सङ्गठित अपराधमा मात्रै पक्राउ पुर्जी जारी गरेको हो। अब अनुसन्धानका क्रममा अरू केही थप प्रमाण देखिए भने त्यो अनुसारका कसुरहरू थपिँदै जाने सक्ने सम्भावना हुन्छ र तत्कालका लागि भनेको सङ्गठित अपराधमा 60 दिनसम्म अनुसन्धान गर्ने समय हुन्छ। 30 दिन लगभग गुजारिसकेका कारणले 34 दिन जति, 34 या 35 दिन जति रवि लामिछाने हिरासतमै बस्नुपर्ने हुन सक्ने अहिलेको सिनारियोले देखिएको छ। यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, म नेत्रबहादुर हो।
हजुर, के छ यहाँको विचार कृपया?
अब नकाट्नु होला, ध्यान दिनु होला। अब तपाईँहरू पनि होसियार गर्नुहोस् है। तपाईँहरू अब तपाईँहरूको अब सञ्चालकज्यूले कति पैसा ल्याउनुहुन्छ, कहाँबाट दिनुहुन्छ, तपाईँहरू पनि डाटा राख्ने उ गर्नुहोस्। भोलि तपाईँहरूलाई पनि हल्ला नभए एमाले काङ्ग्रेसले है जोगिनु होला।
हजुर।
र सबैभन्दा धेरै भ्रष्टाचार गर्ने भनेको काङ्ग्रेस हो, एमाले हो। उनीहरूको त्यो अपराधलाई ढाकछोप गर्नका लागि रविलाई फसाएका हुन्। अहिलेदेखि होइन, रविलाई पहिलेदेखि यिनीहरूले अब लुटेर खाइरहेका अब 46 साल, 7 सालदेखि। त्यसले गर्दाखेरि रविले अस्ति फाइल अलिकति प्रचण्डज्यू र रविले फाइल खोलिदिएको, यिनीहरू अब हामीलाई जेलमा कोच्ने भयो भनेर तर्सेर हो। अब आर्जुलाई किन त्यो भुटानी बनाएर चाहिँ जनतालाई बेच्नेलाई किन कारबाही हुँदैन, किन छानबिन हुँदैन, किन पक्राउ हुँदैन? अनि मानव तस्कर गर्नेलाई जोगाउने, अनि तपाईँको चाहिँ यहाँ हजारौँ घोटाला छन्, अनि उनीहरूलाई उन्मुक्ति दिने, अनि एउटा व्यक्तिको पछि लागेर सबै चाहिँ युवा युवतीहरू अगाडि आउँछन् भनेर लागेको त परास्त भयो नि।
हजुर।
अब रवि डराउनु हुँदैन, ऊ हुँदैन, जानुपर्छ, यो नियम कानुन अनुसार जानुपर्छ। उहाँलाई बधाई शुभकामना छ, किनभने सत्य न्यायालयले सत्य दिन्छ, दिनुपर्छ। कुनै पूर्व आग्रह नराखिकन न्यायालयले यसको छानबिन गर्नुपर्छ। तर जुन त्यो छवि राई छ नि, त्यो काङ्ग्रेसले लगेर लुकायो, एमाले लुकाए, किन पक्रेन? काङ्ग्रेसको सरकार छ, एमालेको सरकार छ होइन, किन पक्रेन, किन पक्रिँदैन? अनि अलिकति अगाडि आउने जस्ता भयो भने त्यस्तालाई खेदो गर्छ भने सबैभन्दा नेपाली 3 करोड नेपालीले मेरो अपिल छ, काङ्ग्रेस एमालेलाई पहिले पत्ता साफ गर्नुपर्छ। यिनीहरूलाई 84 होइन, इमिडिएटली यिनीहरूलाई पत्ता साफ गर्नुपर्छ। यिनीहरूको भ्रष्टाचार त्यो के 46 सालमा यिनीहरू हात्ती छाप चप्पलेहरू अहिले अरबौँ खरबौँपति कसरी भए?
हस् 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 नेत्रजी, यहाँको विचारका लागि धन्यवाद।
त्यो।
नेत्रजी हुनुहुन्थ्यो टेलिफोनमा, विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। संक्षेपमा यहाँले विचार राखिदिनु होला। र रवि लामिछाने पक्राउको विषय उनलाई स्थल मार्गबाट पोखरा लगिँदैछ र आइतबार अदालतमा उपस्थित गराएर बयान र थुन्चेक बहसका विषयहरू हुनेछन्। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर,
हजुर, कृपया छोटोमा विचार राखिदिनुहोस्।
अब विशेष गरेर रवि लामिछानेले कसुर गरे भए कारबाहीमा हुनुपर्छ, त्यो स्वाभाविक कुरा हो। तर त्यस्ता धेरै किसिमका व्यक्तिहरू छन्। अब रवि लामिछानेलाई किन पक्रेको भन्नाको कारण अब एउटा त यो मिनबहादुरबाट दहलो पनि कति अथवा 1 अरब 51 करोडको त्यो सरकारमा तिर्नुपर्ने, त्यसको लागि जग्गा लिएर त्यो एउटा डाइमोसन गर्न पन्छाउनलाई पक्रिया हुनुपर्छ।
हजुर हजुर।
अर्को काम देखाएको अब रिसिभी, अब पहिला ऊ गृहमन्त्री छँदा यिनीहरूलाई फाइल खोलेर पक्रिनलाई सुरुवात गर्न खोजेको थियो प्रचण्ड र गृहमन्त्री रवि लामिछानेले, त्यसको रिस। अर्को काङ्ग्रेससँग मिलेको छ, काङ्ग्रेसले खालि रवि लामिछानेलाई अब उनीहरूका र एमालेका कति छ फाइनेन्सलाई हानि नोक्सानी ती पीडित पार्नेहरू होइन।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद।
एउटा चाहिँ।
खड्गजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्नो विचार राख्नुभएको छ, विचारका लागि धन्यवाद छ। र अहिले सङ्गठित अपराध र ठगीमा अनुसन्धानका लागि भनेर पक्राउ गरिएको छ रवि लामिछानेलाई। अहिले पार्टी सभापति पद कायम रहनेछ, सांसद पद कायम रहनेछ, केही पनि हुँदैन। र यदि चाहिँ पूर्वपक्षका लागि थुनामा पठाउने अवस्था आएछ अनुसन्धान सकिए पश्चात भने तत्पश्चात चाहिँ स्वतः निलम्बनमा जानेछ। अहिले पार्टी सभापति, सांसद सबै पद यथावत रहेको छ, केही पनि भएको छैन। यो अनुसन्धान मात्रै हो। अनुसन्धानबाट क्लिन चिट पाउने ठुलो अवसर रवि लामिछानेका लागि छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो,
त्यही त हजुरहरूले त्यो प्रतिक्रिया बुझ्न भनेर एउटा कार्यक्रम राख्नु भएको छ।
हजुर हजुर, कहाँबाट को बोल्नुभयो?
झापाबाट गोमा लुइटेल बोल्दैछु म।
हजुर, के छ यहाँको विचार कृपया?
यो त सरासर गलत हो नि, यो गर्नै नहुने काम गरिएको हो नि। यो गर्नुपर्नेलाई चाहिँ नगरेर नगर्नु नपर्ने त्यो जुन गर्नुपर्ने काण्डहरू अथवा उजागर गर्नुपर्ने घटनाक्रमलाई छोप्नका लागि, ओझेल पार्नका लागि गरिएको काण्ड मात्रै हो यो।
हजुर, हस्, यहाँको विचारका लागि धन्यवाद। र आज हामीले रवि लामिछानेको पक्राउको विषय उठाइरहेका छौँ, त्यसै बारेमा यहाँहरूका विचार लिने क्रम भइरहेको छ। कोही हुनुहुन्छ? हेलो, कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। कोही हुनुहुन्छ? हेलो, कोही हुनुहुन्थ्यो? रवि लामिछानेको पक्राउ र उनलाई अहिले पोखरा स्थल मार्गबाट लगिँदैछ। हामीले बोलिरहँदासम्म मुगलिन पुर्याइएको खबर प्राप्त भएको छ। कोही हुनुहुन्छ? हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म नेपालगञ्जदेखि हो, दिल्ली केसी।
हजुर, कृपया आफ्नो विचार राखिदिनुहोस् छोटोमा। हेलो दिल्लीजी, विचार राखिदिनुहोस् आफ्नो कृपया।
सर, म एउटा अब हजुरको आजको यो विचारभन्दा एउटा के कुरा चाहिँ राख्न खोज्यो भने,
हजुर हजुर
यो हजुरको टेलिभिजन यो कार्यक्रममा
हजुर हजुर हजुर, कृपया।
यो सधैँ नै नेत्रबार बस्ने होइन, हाम्रो चाहिँ खड्ग पौडेल उहाँहरूको मात्रै विचार सुन्ने हो कि अरू जनताको पनि प्रतिक्रिया लिने हो तपाईँहरूले?
अरूको पनि हो।
हो, त्यो भएर सधैँ उहाँहरूलाई पनि एउटा कि महिनामा एकचोटि पालो दिनुहोस् है। खालि उहाँहरूको मात्रै चाहिँ डेली फोन गर्यो जति बेला पनि उहाँहरूको मात्रै फोन आउँछ, दुई चारजना उहाँहरूको मात्रै फोन लिनुहुन्छ तपाईँहरू, अरूको त विचारै सुन्नुहुन्न।
हजुर हजुर हजुर, कृपया, ठिक छ, कृपया विचार राख्नुहोस् यहाँले अब। हेलो दिल्लीजी, विचार राख्नुहोस् कृपया।
हजुर सर, ठिक छ सर। अब यो यस्तो छ, अब सत्ता पक्षमा जो पुग्यो पनि आफ्नो पावर र पहुँचहरू जसले पनि देखाउँछ।
हजुर हजुर हजुर, दिल्लीजी हुनुहुन्थ्यो नेपालगञ्जबाट, उहाँले आफ्नो विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। विचार राख्दै हुनुहुन्थ्यो तर टेलिफोन सम्पर्क विच्छेद भएको छ। उहाँले भन्नुभएको विषय हामीले भन्ने भन्दा पनि फेरि यहाँहरूले किन फोन काटिस् भन्ने गुनासो आउला, तर यहाँहरूले आफैले सबैलाई पालो दिनुपर्छ भन्ने हिसाबले दिन बिराएर आइदिनु भयो भने त्यो हाम्रा लागि पनि सहज, यहाँका लागि पनि सहज। तपाईँहरूले एउटा चाहिँ मजाको विचार राख्न सक्नुहुन्छ, केही दिनपछि आइसके पश्चात तपाईँको विचारले पनि दरिलो स्थान पाउँछ र अरू हाम्रा दर्शकहरूले पनि टेलिफोन गर्न पाउनुहुन्छ। यसमा कृपया यहाँहरूले आफैले ध्यान पुर्याइदिनु होला भन्ने अनुरोध पनि गरेँ। कोही हुनुहुन्छ? हेलो,
हेलो,
हजुर, कहाँबाट को बोल्नुभयो?
नमस्ते हजुर, म यहाँ बालुवाटारबाट किशोर घिमिरे बोल्दैछु।
हजुर, के छ यहाँको विचार किशोरजी?
अब यो कस्तो छ भने शुक्रबार साँझ यति बेला जसरी रवि लामिछानेलाई पक्राउ गर्नुभयो, यो त झन् पूर्व राजा ज्ञानेन्द्रले पनि हरेक कार्यक्रममा शुक्रबारै गर्नुहुन्थ्यो, त्यो त नियतवश गरे जस्तो नै देखिन्छ।
हजुर
ठिक छ, रवि लामिछाने दोषी हुनुहुन्छ होला, उहाँलाई कारवाहीको दायरामा ल्याउनुपर्छ होला, हिजो किन गरिएन, पर्सि किन गरिएन?
हजुर हजुर
शुक्रबार गर्दाखेरि यसमा राजनीतिक दलहरूको केही न केही सुनियोजित यिनीहरूको हो जस्तो मलाई लाग्छ। रवि लामिछाने दोषी छन् भने त्यसमा कारवाही हुनुपर्छ, त्यसमा कुनै केही शङ्का छैन।
हो
तर यो तरिका चाहिँ कोही जना राजा ज्ञानेन्द्रमा र अहिलेको प्रधानमन्त्रीमा के फरक भयो त? उसो जनताले के फरक गणतन्त्र आइसकेपछि?
हजुर हजुर, हस्, यहाँको विचारका लागि धन्यवाद छ।
मेरो यति नै छ, धन्यवाद।
पक्कै पनि आम जनताले अहम प्रश्न गरेको यही हो। हामीले विभिन्न रिपोर्टहरू मार्फत प्रसारण गरिरहेका छौँ। सरकारले यो 3 महिनामा कामहरू गर्न सकेन। एकातर्फ काम गर्न यो देखाएको पनि हुनसक्छ, अर्कोतर्फ के हो भने काङ्ग्रेसका लागि यो प्रतिष्ठाको विषय हो। रवि लामिछानेको फल्ट देखिएको छ, त्यसमा दुई मत छैन। सहकारी ठगीमा देखिएको छैन, तर रकम अपचलनमा चाहिँ कम्पनीमा आइसकेको रकम अपचलनमा अवश्य पनि देखिएको छ, त्यसमा दुई मत छैन। अब यहाँ हामी अहिले न्यायाधीश बन्नुभन्दा पनि न्यायमूर्तिहरू पोखरामा हुनुहुन्छ, उहाँहरूले फैसला गर्नुहुन्छ, त्यो बेग्लै कुरा हो। तर यसलाई सहजतातर्फ लैजानका लागि रवि लामिछाने ठग, रवि लामिछाने ठग, रवि लामिछाने भनेर वर्षौँ भनिरहनुभन्दा अदालतबाट क्लिन चिट पाएर बस्नु रवि लामिछानेका लागि पनि उत्तम हुने भएका कारणले यो स्वयं रासोपाकै हितको विषय हो। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, कोही हुनुहुन्थ्यो, कुराकानी गर्न सकेनौँ। र रासोपाले पनि आफूलाई र रवि लामिछानेले विशेष गरी आफूलाई अहिले निर्दोष साबित गर्न सक्नुपर्छ। त्यो सहकारी प्रतिवेदनले कसैलाई दोषी वा निर्दोष गर्ने होइन। काङ्ग्रेसले ठुलै प्रतिष्ठाको विषय रवि लामिछाने ठग रहेछ भनेर बनाउनु पर्ने आवश्यकता पनि छैन प्रतिवेदनका आधारमा, र रवि लामिछानेले निर्दोष हुँ भनेर हिँड्नुपर्ने आवश्यकता पनि थिएन, जो दुवै पक्षले गरे। अब न्याय निरूपणको प्रक्रियामा गएको छ। त्यहाँ अब काङ्ग्रेसले आफ्ना सहकारी पीडितहरू उतार्न सक्छ, रासोपाले आफ्ना कार्यकर्ताहरू उतार्न सक्छ। त्यस्तो गर्नुभन्दा न्यायिक निरूपणको प्रक्रियालाई सहज बनाएर दुवै पक्षले चाहिँ सहयोग गर्नु आवश्यक देखिन्छ। काङ्ग्रेसका लागि प्रतिष्ठाको विषय होला, तर सहकारी पीडितका लागि कदापि एकजना मान्छे मात्रै थुन्नु वा प्रतिशोधका आधारमा मुद्दा साधिनु, प्रतिशोध साधिनु पक्कै पनि त्यो काङ्ग्रेसकै लागि पनि प्रतिष्ठाको विषय बन्न सक्दैन। त्यसकारण यसतर्फ न्यायिक निरूपणमा पक्कै पनि न्यायमूर्तिहरूमाथि लोकतान्त्रिक प्रक्रियामा विश्वास गरिन्छ, त्यसकारण विश्वास गर्नुपर्छ रासोपाले पनि, काङ्ग्रेसले पनि, सरकारले पनि, सबैले। हवस् त आजका लागि कार्यक्रमको निर्धारित समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।